र रतन टाटाबारे यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो र उहाँबारे नै म एउटा रोचक तथ्य यहाँहरूलाई सुनाउन लागिरहेको छु। कुनै एउटा अन्तर्वार्ता अन्तर्गत उद्घोषकले उनलाई सोधेछन् क्या, सर तपाईँलाई खुसी भन्ने चिज चाहिँ कस्तो लाग्छ, मान्छे कति बेला खुसी हुन्छ, कुन कुराले चाहिँ तपाईँलाई साह्रै खुसी बनाउँछ या अथवा बनायो? उनी अलिकति गम्भीर भएर यस कुरालाई घोत्लिएर उनले सोचेर उनले भनेछन्, यसलाई म केही चरणमा आफ्नो कुरा राख्न चाहन्छु। मलाई धन सम्पत्ति कमाउनु थियो, त्यो मैले कमाएँ, त्यति बेला मलाई खुसी लाग्यो, तर त्यस्तो डरलाग्दो खुसी पनि लागेन है। एउटा साधारण म खुसी भएँ, मलाई कमाउनु थियो, मैले कमाएँ। त्यसपछि लाग्यो मैले नाम कमाउनुपर्छ, देशमा विदेशमा सुनाम कमाउनुपर्छ है भनेर म त्यतापट्टि लागेँ र मैले नाम कमाएँ, देशमा विदेशमा है धेरै नाम कमाएँ र मलाई खुसी लाग्यो, मैले खुसी अनुभव गरेँ। तर त्यस्तो अझै हुन्छ नि त्यो सन्तुष्टि भन्ने एक्सट्रिम चाहिँ मैले पाइहालेको थिइनँ जस्तो मलाई लाग्यो है। त्यसपछि मैले फेरि यति नै पो होला खुसी भन्ने मलाई लागिरहेको थियो। तर त्यसपछि फेरि मैले ठुलो ठुलो प्रोजेक्टहरू गर्ने मैले इच्छा गरेँ, जस्तै देश विदेशमा है ठुलो ठुलो प्रोजेक्टहरू मैले ह्यान्डल गर्ने कोसिसमा म लागेँ। जस्तै मैले टाटा स्टिलदेखि लिएर है अफ्रिका जस्तो कन्ट्रीहरूमा डिजेल सप्लाई गर्ने कामहरू है ठुलो ठुलो उद्योगहरू मैले गरेँ होइन, र देश विदेशमा अझै धेरै नाम कमाएँ। र त्यति बेला पनि मलाई खुसी चाहिँ लाग्यो, खुसी भएँ म, तर त्यस्तो डरलाग्दो खुसी भइनँ जुन खुसी चाहिँ मैले अब तपाईँलाई भन्न गइरहेको छु। म कति बेला र कसरी खुसी भएँ, त्यो खुसी चाहिँ मेरो साँच्चै अन्तिम एउटा मैले सोचेको भन्दा आत्मसन्तुष्टि र तृप्ति मेरो भएको त्यो क्षण हो र त्यो क्षण म तपाईँहरूलाई भन्न चाहन्छु। र यो चरणमा चाहिँ मलाई मेरो एकजना साथी है, उनले भने व्हिलचेयरहरू दान गर्नु छ, तपाईँले अलिकति सहयोग गर्नुहोस् न भनेर, केही अपाङ्ग नानीहरू छन्, उनीहरूको निम्ति व्हिलचेयरहरू तपाईँले कृपया दान गरिदिनुहोस् भन्दा मैले तुरुन्तै हुन्छ भने है। त्यसपछि उहाँले भन्नुभयो फेरि होइन, मसित तपाईँ जानुपर्छ र तपाईँको आफ्नै हातले ती नानीहरूलाई व्हिलचेयर बाँड्नुपर्छ भन्नुभयो। त्यसमा पनि रतन टाटाले भनेछन् हुन्छ म जान्छु भनेर भनेछन्। र उनी सँगसँगै त्यो साथी सँगसँगै ती नानीहरू भएकोमा गएर उनले ती नानीहरूलाई हेरे देखे है, अनि उनीहरूलाई आफ्नै हातले व्हिलचेयर बाँडे। सँगसँगै कतिजनालाई त व्हिलचेयरमा राखेर डोर्याएर पर वर वर पर धेरै गरे क्या। अनि उनलाई आफ्नो यति बहुमूल्य थियो उसको समय, उनको यति समयको एक एक पलको यति भ्याल्यु थियो रतन टाटाज्यूको, र पनि उनले त्यहाँ आफ्नो 4 घन्टाभन्दा बेसी समय त्यो स्थलमा, त्यो इन्स्टिच्युटमा उनले बिताए जहाँ अपाङ्ग नानीहरू थिए है। र उनलाई थाहासम्म भएन छ कति छिटो त्यो समय बित्यो र कस्तो एउटा सपना जस्तो उनलाई अनुभव भएछ र उनलाई मनैबाट धेरै खुसी भएछ र अब यो चाहिँ खुसीको एउटा पराकाष्ठ हो भनेर उनलाई लागिरहेको बेला, उनी जान लागिरहेको बेलामा एउटा नानीले खुट्टा समातेछन् कि, नानी छोड न खुट्टा, भन अब तिमीलाई के चाहियो, तिमीलाई के चाहिन्छ भन भनेर उनलाई भन्दा नानीले भनेछन्, मलाई तपाईँको अनुहार हेरिराख्नु छ, तपाईँको मुहार हेरिराख्नु छ, किनकि जब तपाईँ यहाँ हुनुहुँदैन, जब हामीलाई अलिकति केही सङ्कट पर्ला, केही असुविस्ता होला, त्यति बेला हामी तपाईँको अनुहार सम्झन चाहन्छौँ। मुहार सम्झनलाई पनि म तपाईँको यो अनुहारलाई हेरिराख्न चाहन्छु। र खुसीको एउटा यस्तो पराकाष्ठ, यस्तो क्षण रतन टाटाले यसरी ती रेडियो उद्घोषकलाई सुनाएपछि ती रेडियो उद्घोषक पनि दङ्ग परेछन्। र साथीहरू, तपाईँहरूलाई यो एउटा छोटो किस्सा मैले यहाँहरू समक्ष राखेँ। रतन टाटा को हुन्, के हुन्, कस्ता व्यक्ति हुन् भन्ने कुराहरू मैले यहाँ भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। यहाँहरू सबैलाई जानकारी भएको कुरा हो र यति विराट मानिसलाई लिएर एउटा सानो तथ्य मैले या सानो एउटा किस्सा यहाँ राख्न पाउँदा आफूलाई खुसी लागेको छ मलाई पनि। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। अहिलेलाई बिदा।